गाउँघर चाहिँ सब्जी पनि मेरो चाहिँ भारी पनि पुग्यो। हामीले चाहिँ यति टिप्यो सफा गरेर हजुर। आज चाहिँ बिहान बिहानै हामी चाहिँ साग टिप्नु जाँदैछौँ है। भाइ चाहिँ अघि आइसकेको छ बिहान बिहानै साग टिप्नुको लागि। मुख पनि आँखा पनि निन्द्रा पनि नमरिकन साग साग भन्दा निन्द्रा लाग्दैन सौ अघि आएर नि।
के गर्नु त, ल्याइदियो भनेपछि लाने पनि बिहानै
उयो बोक्नु पर्दैन हँसिया बान्ने, अन्त कसरी बान्नु?
भन्छ किन? अँ ल्याउनु त।
लु लागे बिहान बिहानै 5 बजी साग टिप्नु भन्छ।
कहाँ 6 बजिसक्यो।
कहाँ 6 बजी छैन, 5:30 लाग्यो। म त उठ्नु त छिटो उठ्छु नि, 4 बजी उठ्छु नि उठ्नु त। आज त नानी बिमार भएर रातभरि सुत्नु दिएको छैन।
ऊ कहाँ
काँक्रा छैन हौ,
एउटा दुइटा तिनवटा तिन चारवटा यहीँ रहेछ।
लु काँक्रा पनि खोज्दैछ। तिम्रो आँट चाहिँ बच्छ यहाँ सब्जी टिप्दा ओर्दा जति नै छिटो गरे पनि कहाँ भ्याउँछ। व्यापारी भएपछि चाहिँ यतिको हुनु पऱ्यो है, डोको सोको बोकेर चाहिँ आफै फिल्डमा निस्किने।
अब नापा खानु छैन के गर्नु?
बिचरा नाफा त हाम्रो भाइले ठ्याक्कै खाँदैन। नाफाहरू पनि दिनुहोस् है साग किन्नेहरूले, हाम्रो भिडियो हेर्नेहरूले पनि त कतिजनाले त किन्नुहुन्छ अरे नि त। नाफा पाउँदैन अरे यहाँ आएर भन्छ, हामीलाई नोक्सान पारिरहेको छ तर हामीले सस्तो दिन्छ।
के तपाईँ ठिक पर्यो?
मुला पनि हुनु आँटेको छ नि, दिवालीको उयसमा हुन्छ कि भनेको। साग दामी भएको छ ला, शीतै शीत कस्तो हुन्छ, कस्तो दामी भएछ है। साग चाहिँ दामी भएको छ। लु टिप अब सुरु गर भट्टाभट्टी। सुरुवाल त माथि पटाउने ल भयो त।
म त बेलुका गएर हाँसको अन्डा ल्याएर अहिले फेरि हाँसको अन्डा ल्याइदियो ल्याइदियो भनिरहेको छ।
कहाँबाट लगेको?
बिमुङ
म हो कसले सक्ने अन्त? तिमी भनेको एक्लो एक्लो मान्छेलाई जति बेला पनि भ्याउँछ, हामी यस्तो बाल्टाङ भुल्टुङ भएको जस्तो कहाँ हुन्छ। यसो साग टिप्नु कस्तो कस्तो दामी छ त साग चाहिँ, टक टक्क लिलो। यो त 15 दिनमै भयो भन्नुहुँदै थियो हाम्रो भ्युवर्सहरूले। युट्युबमा हेर्नेहरूले कहिले 22 दिनमै भयो भन्नुहुँदै थियो, कतिजनाले 15 दिनमै भयो भन्नुहुँदै थियो टिप्ने। के छिटो भयो भने मलाई फोन आएको थियो अस्ति, दिदीहरूले फोन गर्नुहुन्छ नि, साग त के छिटो भयो भन्नुहुँदै थियो।
कहिले
हिजो पठाएँ नि मैले उता देविका दिदीलाई पठाइदिएँ एक बिटा हो। देविका दिदी चिन्छ होइन, माथि सेन्टर काम गर्नुहुन्थ्यो नि, दिदीलाई पठाइदिएँ।
ए खै हामी नपठाएर
तिमी त अब व्यापारीलाई किन पठाउनु, खाऊ न, एक बिटा निकालेर खान सक्दैन।
ल लगेर खाऊ भन्नुपर्छ नि।
यत्रो गाडी गाडी लोड गर्दै लान्छ, एक बिटा खानु चाहिँ लोभले क्या हौ। यस्तो पनि हुन्छ ए साथीहरू, व्यापारी चाहिँ लु।
दिएको र अब के अरे खरिद गर्ने भिन्न त लै भाइ लगेर
तिमीलाई त दिनु पनि उयो छैन नि, घरमा त पुऱ्याउँदैन भन् त।
किन
पहिला पठाइदिएको हो मैले, बुहारीलाई सोद्धा घरमा ल्याइ पुऱ्याएन दादाले, कहाँ लग्यो लग्यो भने क्या हो,
होइन कोही बेला अब म बिचमा पठाउँछु नि त।
लगेर कसको घरमा पुऱ्यायो पुऱ्यायो। साग चाहिँ यस्तो
पनि बोजू राम्रै छ, ल्यात्तै सिधो।
दामी छ है साग चाहिँ। अब चाहिँ साग टिपेर पनि सक्यौँ। यता चाहिँ रामबेरा उखाएर फ्याँक्देऊ न, हुँदैन अब पछि अब सिजनमा।
ऊ रमेला किन
अब चाहिँ बान्नुपर्छ फेरि ड्याङ्की ड्याङ। योहरू किन नटिपेको तिमीले? ठुल्ठुलो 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 छोडेछौ उयो उनीहरू, योहरू टिप न, एउटा एउटा पत्ता भए पनि।
टिप्छु यहाँ उयो गर्दै गर्दै खाने यहाँ उयो रहेछ।
यस्तो टिप्दा त म बान्छु। अब चाहिँ बान्ने साग चाहिँ यति टिपिसकेँ। ए ल रे हे बान्ने पनि खतरा छ त, अलैँचीको नरुवा। लु त सुरुवाल चाहिँ डल्लै भिजेन,
अब हामीहरू त भिजेन होला।
भिजेन होला तिम्रो।
मलाई मान्छे यी सबैले कहाँ हवाई कुरा नगर्नु न, बिटा चाहिँ गर्नु नगर्नु साइज त मान्छेले फेरि ओइ कहाँबाट ल्याएको यो साग भन्छ।
कत्रो 20 रुपियाँको बिटा बढाइदिनु। सुनिहाल्नुहोस् है भिडियो हेर्नेहरूले त्यसै भन्छ भनेर सोध्छु नि म त। हाम्रोमा त त्यस्तो ठग्दैन, तर बिता पनि ठग्दिनँ। मेहनत गरे अनुसार एक दुई पैसा भयो भने म दिइहाल्छु। त्यस्तो नाफा पनि अब भएको दिँदैन हो, नोक्सानै छ हामीलाई सागमा चाहिँ होइन।
यहाँ भन्छ नि यहाँ के राख्नु यहाँहाल्छ।
फुस्किन्छ होला, ठिक छ होइन?
आम्मा ए
यतिको बिता त कसले दिन्छ दिनु?
ए अब एक दुई दिनमा ए आज मलाई मुला पनि ल्याइदिएर भन्दै थियो, फुपूकोट लान्छु
कहिले?
आज।
कहाँ फुपू?
ए खुर्पी पनि बाटो छ कि खुर्पी सोध्नु
अन्जु फुपू? अन्जु फुपूको र छ। साह्रो मच्छर भुसुनाले टोक्छ हौ बिहान त।
यहाँ हेऱ्यो भने म कहाँ छु देख्यो?
यहाँ मलाई बिहान बिहानै साग टिप्नु लाउँदैछ भाइले, सुत्नु पनि दिँदैन अहिले त। बिटा ठुलो बनायो भने पनि कराउँछ, ए सानो बनायो भने पनि कराउँछ।
ओ देख्यो साग मात्रै।
माथि बारी देखाइदिउ न,
यहाँ पनि यसरी भिडियो बनाउँछ
अर्ग्यानिक अर्ग्यानिक भनिदेऊ न है, अर्ग्यानिक अर्ग्यानिक भनिदेऊ।
होइन।
मुला देखाइदेऊ। आइ भगवान्, म त मरेको खुट्टा दुखेर अन्त।
यहाँ पनि मुला हेर्नु, देख्यो मुला भिडियो बनाउँदै साग यताबाट पैसा नि कमाउँदैछ हो।
हो यसमा हेरिदिनु भन्नु न, हो यो भिडियोमा रोपेदेखिको सबै आउँछ भन्नु न,
ए भिडियो पनि बनाउँदैछ।
ओ के के भन्दैछ
पहिला बिउ राखेदेखिको। सुत्नु पाउँदैन दसैँ भनेर बस्नु पाउँदैन सब्जी लायो भने चाहिँ,
ल भन्नु त,
दसैँ भनेर चाहिँ सब्जी लायो भने चाहिँ सुत्नु पनि पाउँदैन बिहान, दसैँमा माइत जानु पनि पाउँदैन।
त्यही त, तपाईँ उठेर साग टिप्दैछ हामी ओछ्यानमै।
हो अन्त हामी त सुत्नु पनि पाउँदैन।
म कति बेला आएको भन्दा
बिहान साग टिप्नु हुँदैन नि त है खासमा।
4:30मै आएको प्रवास,
किरा लाग्छ, किरा लाग्छ अरे हौ बिहानै साग टिप्दा।
किरा लाग्छ? ओ हजुर,
किरा लाग्यो भने त प्रवासको धुलाई हुन्छ नि।
पारे होला।
ए आइ मुनि खुट्टा दुख्यो।
बिहान सिप्रा टिप्दैन नि खासमा।
यहाँ आज
माथिको देख्नु भयो भन्दा झन् है।
लानुपर्ने, यहाँ कहाँ टिप्नु हुँदैन, यहाँ अघि उठाएर टिप्नु लाग्यो।
अरे उसले पो उठाउनु अरे, म 4 बजी उठेको।
उयो के अरे मैले त दैलो खोल्नु आएको ढाउरो बहिनीलाई, थिएन मान्छे थिएन, कहाँ बस्छ सब्जी।
ओ प्रभास, खोर्सानीको बोट देखाइदेऊ न नेपाली।
खोर्सानी दिदी जग्गा आयो भने यहाँ चाहिँ
छैन छैन, चाहिने त खाने मात्रै हो, खोर्सानी त देखाइ मात्रै देऊ भनेको त। योपालि बेच्ने छैन नि हाम्रो खोर्सानी। 500 रुपियाँ किलो योपालि त।
मलाई यहाँ कहिले उज्यालो हुन्छ जस्तो हुन्छ।
रात पनि नपरोस् कस्तो हुन्छ होला।
10 बजी जानु नि, 10 बजी। अहिले गयो
एकछिन न होस् न, म त्यहाँ अलि चाहिन्छ, त्यहाँ चाहिन्छ नि एकछिन छोड।
के गर्ने?
बाँड्नु पो साह्रो त, त्यो उयो गर्नु एकैछिन बाँड्नु पो साह्रो त।
पुगिहाल्छ, सुइँ गयो, सुइँ लियो आयो नि।
प्रवासले यत्रै बिटा ल्याइ पुऱ्याउँछ भन्ने।
यतैबाट पुग्छु कहाँ?
कति रुपियाँ माग्छ हौ यतिको? ल काटेछ र फोन, नभए त तिम्रो बर्बाद पऱ्यो।
हेलो
नाफै पाउँदैन अरे।
हेलो हेलो हेलो। ए
फोन काटेछ अरे।
साग टिपेर
अब साग गर्दै गर्दै 3 4 5 6 7
8 9 कत्रो कत्रो बिटा बनाइदिन्छु।
8 9
10
10
11 12 बिटा भएछ हौ।
11 बाबा
12 आज यति लैजाऊ ल, 12 बिटा। तिमीलाई पनि उता जानुपर्छ नि त।
ल ल बोक्नु।
12 बिटा अब बोक्नु पऱ्यो साग। साग टिपेर पनि लाग्यौँ अब। साग चाहिँ बेसी टिपेन, 12 बिटा मात्रै टिपेँ है। अब चाहिँ हँसिया बोक्यो है। लु त्यसो आज चाहिँ बिहान ढिलो भयो नि त। साग लिएर पनि आइपुगेँ गाडी भएकोमा है। साग पनि हालिदिएँ गाडीमा। रहेछ काँक्रा रहेछ, खर पार्दैछ मै। फर्सी पनि भन्दै थियो, फर्सी त खै देखिनँ त, गट्टा त। गट्टा त छैन, छैन है गट्टा त। काँक्रा नि यति टिप्यो, अलिकति भाइले लिएर आउँदैछ। हामीले चाहिँ यति टिप्यो लास्टको काँक्रा। दसैँ तिहार भनेर पनि उयो छैन है साथीभाइहरू। म चाहिँ डोको बोकेर घाँसतिर जाँदैछु। अब दसैँ आयो भनेर पनि कहाँ सजिलो छ र साथीभाइहरू। गाईबस्तुलाई घाँस नहाली दसैँ आउँदैन। गाईबस्तुलाई पहिला घाँस हालेर मात्रै हाम्रो दसैँ तिहार चाहिँ मान्नुपर्छ। त्यही भएर म चाहिँ घाँसमा जाँदैछु डोको बोकेर। विनोद चाहिँ अघि जानुभयो नि त, म चाहिँ ढिलो ढिलो जाँदैछु। यहाँ काट्नु पऱ्यो है। यहाँ चाहिँ खोर्सानी पनि गोड्दै यहाँ चाहिँ घाँस निकाल्नु पऱ्यो। म चाहिँ बिहान बिहानै घाम यस्तो लागिराखेको छ, कसरी काम गर्नुपर्ने हो। सफा गरेर मजाले खोर्सानी चाहिँ अब चाहिँ खुल्ला हुन्छ, अब चाहिँ फल लाग्छ नि त।
खोर्सानी चाहिँ तर पछौटे नै रोप्नुपर्ने छ हौ, यस्तो मजाले फल्दैछ हेर्नुहोस् न। मैले स्याहार गरिरहेको थिएँ है, मसिनो रोपेर यस्तो मजाले फलिराखेको छ है, जुप्पा जुप्पा फल्दैछ, अझै फुल्दैछ सबै बोटहरू पनि है। अब चाहिँ निकै सफा गरिदिएँ, अब चाहिँ भारी हाल्छु। खोर्सानी चाहिँ यस्तो मजाको देखिरहेको छ। घाँस चाहिँ त्यहाँ छ एक जग्गा, ऊ पर थुपारेको छ, डोको त्यहाँ छ। अब चाहिँ म भारी हाल्छु, कति भएछ। मेरो चाहिँ भारी पनि पुग्यो। अब चाहिँ घर जाने, फेरि घरमा गएर पनि खानापिना बनाउनुपर्छ हो। ढिलो भइसक्यो नि त, आज चाहिँ 10 बज्नु आँटिसक्यो है। अब चाहिँ गाईलाई घाँस सास पुग्यो भने चाहिँ ढुक्कै हुन्छ भनेर चाहिँ घाँस चाहिँ काटिसक्यौँ। विनोदले चाहिँ लिएर आउनुहुँदै होला तलतिर, म चाहिँ यहाँ पार घरकै मुनि काटिरहेको छु है। अब चाहिँ गएर खानासाना बनाउने खाने है। आज अब काम कुरो दिउँसो त्यस्तो छैन। घामले चाहिँ मार्ने रहेछ, मरे गरम भएर यस्तो घाम छ अन्त बाहिर चाहिँ। आज चाहिँ घामले मार्ने रहेछ, यस्तो प्रकारको घाम लागिरहेछ बाहिर चाहिँ। लु मेरो छोरा चाहिँ बिमार भइरहेको छ, रातभरि भमिटिङ गरेर घुमेर कहाँ सुतेको भाइ, कहाँ सुतेछ घुमेर है। रातभरि भमिटिङ भएर बिचरालाई के भएको नि। यस्तो दसैँमा हेर्नुहोस् है, हाम्रो त्यस्तोहरू बिमार भइदियो भने चाहिँ दसैँ चाहिँ यस्तो खल्लो हुन्छ है। उताको त्यसै त यहाँनिर दसैँ छैन योपालि। हाम्रो चाहिँ नानीले बिमार भएर यस्तो भमिटिङहरू भएर रातभरि है नानी चाहिँ सुतिरहेको रहेछ। म दसैँको घाम। मैले लुगा हेर्नु बाबा कति धोएको छु।
पिङ्की।
अब चाहिँ म भेन्डी पकाउनु आँटेको, दाल चाहिँ पाकिसक्यो है, खाना पनि पाक्यो। अब चाहिँ भेन्डी बनाउने। सब्जी पनि आज पनि हाम्रो चाहिँ भेज है, भेन्डी पकाउने सब्जी, दाल चाहिँ पाकिसकेको छ नि त। सब्जी पनि रेडी भयो भेन्डीको। भेन्डीको सब्जी चाहिँ अलिकति बनाएको है, त्यसैले खाँदैन दाल र भेन्डी। आज चाहिँ एकदम सिम्पल खाना है, नानी पनि बिमारी भइरहेछ नि त हाम्रो चाहिँ भाइ, त्यसले गर्दाखेरि खाना पनि त्यस्तो बेसी खानु मन पनि छैन। सिम्पल खाना बनाइरहेको छु, भेन्डीको सब्जी र दाल बनाएको छु, खाना बनाएको छु। अब चाहिँ खाना खाने हामी। बाबालाई चाहिँ नि सुर्ता लाग्यो होइन, ऊ भर्सेको छैन। बाबालाई चाहिँ मैले जुत्ता किनिदिएको थिएँ नि त कि, जुत्ता चाहिँ भएन रहेछ बिचरा। र बाबाको जुत्ता भएन हौ, दसैँमा लाएर कहाँ जानु नि, अब साटिकन ल्याइदिन्छु है मेरो बाबालाई। जुत्ता चाहिँ भएन, लुगा चाहिँ ठिकै भयो है। हाम्रो बाबालाई त केस काटेर त निकै ह्यान्डसम ह्यान्डसम देख्दैछ त बाबा। यता हेरौँ खै, यो जुङ्गा काटिदिनु पऱ्यो म भनेको, साह्रो बिरालोको जुङ्गा जस्तै देख्ने छ हो, काटिदिनु पऱ्यो भनेर यहाँ दारी त बाबा आफै उडाउनु भएछ। यो तपाईँको ल्याउँदिनँ बाहिर म, लाबरको उयो भएर लाबर ल्याउनै बिर्सेछ नि त हामीले कुकरको रोटी पनि। गाउँघर चाहिँ दसैँ तिहारले रमाइलो देखिरहेको छ। म चाहिँ माथि जाँदैछु नानीको दबाई ल्याउनु है। यस्तो घाम लागिरहेछ नि त, घाम चाहिँ यस्तो घाम लागिरहेको छ हाम्रो गाउँघरमा चाहिँ। आम्मामा दिदी मेरी बहिनीको त घरमा गएको है, नानीको दबाई ल्याउँछ नि त उसले चाहिँ, त्यो दबाई छ अरे, त्यो दबाई खुवाउने नानीलाई है, भएन भने चाहिँ नानीहरू है हस्पिटल लानुपर्छ फेरि भनेर चाहिँ म चाहिँ दबाई छ भनेर चाहिँ जाँदैछु लिनु। घाम साग चाहिँ यो चाहिँ अर्कै खालको साग हो बेस, एकदम साग। दसैँ बोलाएको रङ गर्दो रहेछ नि त घर। पिङ्कीको हालत यस्तो छ दसैँ मनाउनेहरूको। अब चाहिँ मौसम धुम्यो है, पानी पर्ला जस्तो भइरहेको छ। अब म चाहिँ एकछिन बारीमा जाँदैछु है, नानीलाई दबाई ल्याएर खुवाइराखेर चाहिँ म एकछिन बारीमा गएको। अब चाहिँ पानी पर्छ होला है। अब चाहिँ बेलुकाको मौसम पनि भयो है, मजाले दिनभरि घाम चर्केर गयो आजको दिन पनि है। हाम्रो नानीहरू चाहिँ यहाँनिर भाइ चाहिँ अलिकति ठिक भएको छ है, बहिनीले टिपेको छ अघि, नानी पनि अलिक ठिक भयो। यहाँ बाउ छोरी खोर्सानी बुटुल्दैछ, खोइ खोर्सानी कसरी टिपेको छ हेरौँ बिउहरू। लु दसैँ आजदेखि आइसकेको छ है, आजसम्म आज अष्टमीदेखि चाहिँ अब सुरु भयो है, दसैँको भेजोहरू आइपुगेको छ घरमा। उइ यो चाहिँ हो सुँगुरको मासु है, यो चाहिँ आज चाहिँ हामी खाँदैनौँ, यो चाहिँ भोलिदेखि उता मात्रै खान्छ हामी। आज चाहिँ अब ल्याइराखेको, आज चाहिँ हामी खानु चाहिँ खाँदैनौँ है। सुँगुरको मासु चाहिँ यस्तो छ है हाम्रो, यो चाहिँ स्टार्टिङमा चाहिँ यति छ, अब भोलिदेखि चाहिँ फेरि ल्याउनुपर्छ मासुहरू। आजसम्म चाहिँ नल्याएको है, यो चाहिँ छिटो काटेर चाहिँ लिएको।